अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा नेपालले अफगानिस्तानलाई 2-0 गोलले हराएको छ। ताजिकिस्तानको दुसानवेमा भएको खेलमा डिफेन्डर रोहित चन्दको करियरकै पहिलो गोलसँगै नेपालले 13 वर्षपछि अफगानिस्तानलाई पराजित गरेको हो। नेपालले अफगानिस्तान विरुद्ध पछिल्लो जित भरत खवासको गोलमा हात पारेको थियो। एएफसी च्यालेन्ज कप 2012 छनौटमा भारतको गोलमा नेपालले दशरथ रङ्गशालामा अप्रिल 2011मा 1-0 को जित निकालेको थियो। त्यसपछि नेपालले अफगानिस्तान विरुद्ध दुई खेल खेलेको छ। साफका ती दुवै सेमिफाइनल जुन नयाँ दिल्लीमा 2011 र काठमाडौँमा 2013 को भेटमा अफगानिस्तानले बाजी मारेको थियो। उसले पहिलो सेमिफाइनल अतिरिक्त समय र दोस्रो सेमिफाइनल नियमित समयमै जितेको थियो। काठमाडौँमा भएको अन्तिम भेटमा रोहितले दुई पल्ट पेनाल्टी प्रहार गरे पनि गोल गर्न नसक्दा नेपाल पराजित हुन पुगेको थियो। तर यसपल्ट उनले नै नेपालको जर्सीमा गोल गर्दै नेपाललाई सहज जित दिलाए। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफको सुरुवातमै जेलस्पी जङ कार्कीले नेपाललाई अग्रता दिलाए। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफको सुरुवातमै जेलस्पी जङ कार्कीले नेपाललाई अग्रता दिलाए। त्यसपछि 78औं मिनेटमा रोहितले करियरकै पहिलो र खेलका लागि दोस्रो गोल गरे। सन् 2009मा प्यालेस्टाइन विरुद्ध 17 वर्षकै उमेरमा उनले राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। त्यस यता 91 खेल खेले पनि उनी गोलविहीन थिए। खेलको 87औं मिनेटमा कप्तान किरण चेम्जोङले उत्कृष्ट बचाउ गर्दै खेललाई 2-0 को स्थितिमा राखे। उनले 6 यार्ड बक्स नजिकबाट आएको भलीलाई डाइभ दिँदै विफल पारेका थिए। नेपाल पहिलो खेलमा फिफा वरीयतामा 51 स्थान माथिको घरेलु टिम ताजिकिस्तान विरुद्ध 4-0 को हार बेहोरेको थियो। अफगानिस्तानले नेपाल विरुद्ध प्रतिस्पर्धा गरेसँगै मंगलबार ताजिकिस्तानसँग खेल्नेछ। नेपालले पछिल्लो दुई फिफा विन्डोमा खेल्न नपाएपछि यसपटक भने खेल्न पाएको थियो। अन्तरिम प्रशिक्षक नवीन नेउपानेले पनि दोस्रो खेलमै जितको स्वाद चाखेका छन्। अब टोलीले मार्च 2025मा एसियन कप छनौटको तेस्रो चरण खेल्नेछ। यसका लागि समूह विभाजन 9 डिसेम्बर 2024मा हुनेछ। एन्फाले रिक्त रहेको प्रशिक्षक पदका लागि आवेदन प्रक्रिया अघि बढाइसकेको छ।